आफ्नो जाति, क्षेत्र, देशका लागि मात्र नभई सम्पूर्ण विश्वका मानिसहरूको भलाइका लागि विशिष्ट योगदान दिएका व्यक्तिलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ। उनीहरूको कामले सम्पूर्ण विश्वमा बस्ने मानिसहरूले प्रेरणा र हौसला प्राप्त गर्छन्। संसारमा अनेकौं व्यक्तित्वहरू छन् जसले सामाजिक, आर्थिक, राजनैतिक, प्राविधिक, विज्ञान लगायतका क्षेत्रमा अमूल्य योगदान दिएका छन्, जस्तै Abraham Lincoln, Nelson Mandela, Kailash Satyarthi, Mahatma Gandhi, Albert Einstein, Florence Nightingale आदि अन्तर्राष्ट्रिय व्यक्तित्वका उदाहरण हुन्। विश्वमा धेरै अन्तर्राष्ट्रिय व्यक्तित्वहरू भए तापनि कक्षा 10 को पाठ्यक्रमले केवल दुईजना अन्तर्राष्ट्रिय व्यक्तित्वहरू नेल्सन मण्डेला र मलाला युसुफजईको जीवनी मात्र समावेश गरेको छ। नेल्सन मण्डेलाको जन्म सन् 1918 जुलाई 18 मा दक्षिण अफ्रिकाको उमटाटा जिल्लाको वेजो नामक सानो गाउँमा भएको थियो। उनी आफ्नो सिङ्गो जीवन दक्षिण अफ्रिकाको रङ्गभेदी शासन अन्त्यका लागि समर्पित गरेका थिए। कानुनमा स्नातकसम्म अध्ययन पूरा गरेका अश्वेत नेता नेल्सन मण्डेलाले दक्षिण अफ्रिकालाई ब्रिटिस शासकहरूको काला जातिमाथिको अमानवीय व्यवहार विरुद्ध विद्यार्थी जीवनदेखि नै जेल नेलको सजाय भोग्दै सङ्घर्ष गरेका थिए। 27 वर्ष लामो जेल जीवन बिताउनु पर्दा समेत कति पनि विचलित नभई रङ्गभेदी र जातिभेदी ब्रिटिस शासन विरुद्ध आवाज उठाएका नेल्सन मण्डेला अफ्रिकी काङ्ग्रेस पार्टीको नेतृत्व गर्दै आन्दोलनमा होमिएका थिए। सशस्त्र आन्दोलनका कारण सन् 1990 मा ब्रिटिस सरकारलाई घुँडा टेकाउन बाध्य बनाएर सन् 1994 को आम निर्वाचनमा दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्रपति बने।
Never and never again shall it be that this beautiful land will again experience the oppression of one by
Nelson मण्डेलाको बारेमा यति कुरा बुझिसकेपछि अब हामी अर्कै अन्तर्राष्ट्रिय व्यक्तित्व मलाला युसुफजईको बारेमा केही कुरा बुझौँ। मलाला युसुफजईको जन्म सन् 1997 जुलाई 12 मा पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तको स्वात जिल्लामा भएको थियो। सन् 2007 मा तालिबानले स्वात उपत्यकालाई नियन्त्रण गरी छोरीहरूमाथि विद्यालय जान प्रतिबन्ध लगायो। नृत्य गर्न, टेलिभिजन हेर्न र सांस्कृतिक गतिविधिहरू गर्न समेत प्रतिबन्ध लगाइएको थियो। विद्यालय जाने दृढ सङ्कल्प र शिक्षाको आफ्नो अधिकारमा दृढ रहेकी मलालाले तालिबान विरुद्ध मेरो शिक्षाको अधिकार कसरी खोसियो, उनले पाकिस्तानी टेलिभिजनमा भनेकी थिइन्। सन् 2012 अक्टोबर 9 को बिहान मलालालाई तालिबानले गोली प्रहार गरे। उनको उपचार बेलायतमा गरियो र स्वास्थ्यमा सुधार आएपछि पुनः बालिकालाई शिक्षित गर्ने अभियान र महिला शिक्षाको वकालत गरिन्। सन् 2004 को नोबेल शान्ति पुरस्कार प्राप्त गर्न सफल मलाला नोबेल पुरस्कार पाउने हालसम्मकै सबैभन्दा कम उमेरकी व्यक्ति हुन्।
Some people call me the girl who was shot by the Taliban, and some the girl who fought for her rights. The terrorists tried to stop us and attacked me and my friends who are here today. It's time the world thinks bigger.